Hello अनि नमस्ते सबैजनालाई। It's me sir, I'm in front of you guys. So धेरै पछि I'm in front of you and I'm making a video and we don't talk more and more. आज चाहिँ हामी थोरै एउटा कन्टेन्ट बनाउँछौँ। आज चाहिँ हामी we make the routine and म चाहिँ धेरै पछि आउनुको अब विभिन्न कारण हुन्छ पहिलाको जस्तै, but I'm here with you guys. मेरो चाहिँ अलिकति जुङ्गा र अस्तिको कन्टेन्टहरू, अस्तिको भिडियोहरूभन्दा इन this भिडियोमा चाहिँ म चाहिँ अलिकति हटकहट चटक भइरहेको छु because of that. And मैले त धेरै कारणहरू थियो त्यो अन्तरालमा हराउनुको कारण। So thank you for guys and hope you will guys with me. And आज चाहिँ हामी चाहिँ एउटा रुटिन बनाउँदैछु। त्यो guys also try to make a routine which is very useful for us and in our daily life. And every day you have to make your schedules. We share it होइन, स्केड्युल भन्छ यसमा चाहिँ। नेपालीमा चाहिँ यसलाई चाहिँ एउटा कार्यतालिका यताउति भन्छौँ अनि इङ्ग्लिसमा चाहिँ स्केड्युल्स भन्छौँ, एउटा सेड्युल भन्छ कसैले। अनि तर उसको चाहिँ प्रोनाउन्सिएसन चाहिँ स्केड्युलै हुन्छ। And I'm making my schedules, it helps us to चाहिँ होइन, हामीले चाहिँ कति काम गऱ्यो भनेर सबै त्यसमा इम्प्रुभमेन्टहरू के भयो कस्तो भयो भनेर चाहिँ अलिकति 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 देखाएर हुन्छ। हाम्रो इम्प्रुभमेन्ट कहाँ हुनुपर्ने थियो, कुन ठाउँमा हुनुपर्छ, कति चाहिँ भइरहेछ होइन भनेर त्यसैले चाहिँ हामीले रिभ्यू गर्दाखेरि चाहिँ पछि यो तपाईँ कुनै पनि मन्थको इयरको लास्ट इन्डमा हेर्दाखेरि चाहिँ कहाँनिर इम्प्रुभ भइरहेछ, कहाँनिर चाहिँ मेरो नेग्लिजेन्स भइरहेछ भनेर सब तपाईँले चाहिँ update you can guys get है। सो म पनि त्यस्तै एउटा तालिका बनाएर चाहिँ यहाँ एउटा कार्यहरू गर्न लागेको छु र गरि पनि रहेको, तर त्यो कार्यहरू चाहिँ अलिक निरन्तरता नभएको कारणले चाहिँ म चाहिँ ब्याक भएको थिएँ। But I'm here guys with you and we will be the together now. And अब चाहिँ हामी यो कार्यतालिकालाई चाहिँ निरन्तरता लानेछौँ। अनि सबैजनालाई चाहिँ ह्याप्पी त तपाईँहरूलाई चाहिँ अहिले चाहिँ माहौल छ, फुटबलको माहौल छ, सबैजनाले चाहिँ आफ्नो टिमलाई सपोर्ट गरिरहनु भयो होला। र आज चाहिँ स्पेसल डे र अनि आज चाहिँ गेम छ हाम्रो चाहिँ अर्जेन्टिना र I think Argentina versus अस्ट्रियाको game छ आज। एन्ड will let's hope होइन, हामी चाहिँ अर्जेन्टिनाको टिम हो, तपाईँ आफ्नो आफ्नो टिम हुन्छ, सपोर्ट गर्नुहोस्। Which country will be the won this match and guys तपाईँहरूले भन्नु सक्नुहुन्छ। And who will be the together and enjoy this games होइन। अनि गेम बनाउँदा बनाउँदै आफ्नो तालिका आफूले गर्नुपर्ने कामहरू पनि निरन्तरता गर्दै गर्नु, किनकि यो आवश्यक छ। किनकि तपाईँले गेम भन्ने कुरा त्यो जित्यो भने तपाईँ you guys can't get everything nothing होइन, हुन त, तर एउटा त्यो भने हामीले इन्टरटेन्मेन्टभित्र पाउने हो त्यहाँबाट। बट जे होस् ठिक छ, त्यसले एउटा मोटिभेट दिन्छ मान्छेलाई, एउटा डोपामाइनमा चाहिँ एउटा ह्याप्पी हर्मोन रिलिज गराइदिन्छ हामीले, किनकि आफ्नो टिमको आज गेम चाहिँ भन्यो भने अलिकति उयो हुन्छ, अलिकति ह्याप्पिनेस फिल हुन्छ। बट त्यो आफ्नो ठाउँमा छ, बट आफ्नो वर्क ब्यालेन्स, सुत्ने उठ्ने चाहिँ सबै मिलाएर गर्नुपर्छ। अलिकति यो सिनारीमा चाहिँ अलिक सुत्ने उठ्ने पनि खासै मिलिरहेको हुँदैन, किनकि गेमहरू अलिक टाइममा भइदिइरहेको हुँदैन हामीले सोचेको जस्तो है। तर फाइन छ, त्यो होप गर्न सकेसम्म आफ्नो डे, आफ्नो वर्क लाइफ ब्यालेन्सहरूलाई चाहिँ एभ्रिथिङलाई चाहिँ मिलाएर लिएर जानु होला है। एन्ड सबैजना। र अनि अर्को चाहिँ के छ भने हाम्रो special that Nepalese in our culture. अब हाम्रो चाहिँ अहिले चाहिँ के छ भने एउटा म्याङ्गो खाने सिजन पनि हो र हाम्रो गाउँतिर चाहिँ यति बेला चाहिँ म्याङ्गोहरू चाहिँ प्रशस्तमा चाहिँ फलिरहेको देख्न सक्छौँ। बट हामीले चाहिँ के गरिरहेको छौँ भने म्याङ्गो चाहिँ खासै हामीले चाहिँ कन्ज्युम गरिरहेको छैनौँ। अनि त्यही भएर अब देखिन्छ म्याङ्गोहरूको पनि एउटा चाहिँ हाम्रो चाहिँ नयाँ सरकार आएपछि अलिकति म्याङ्गोलाई पनि एउटा राम्रो बजारीकरण भएको छ पहिलाको तुलनामा, किनकि पहिला चाहिँ बाहिर कन्ट्रीको भारतहरू यताउति कन्ट्रीको चाहिँ धेरै मात्रामा चाहिँ हाम्रो छिमेकी देश भारतबाट नै चाहिँ धेरै आयात हुन्थ्यो। अनि त्यही कारणले चाहिँ हाम्रो गाउँठाउँको उयोहरूले चाहिँ अलिकति बजार भ्यालु पाउँदैन थियो, बट अहिले चाहिँ पाइरहेको छ। त्यो सबै तपाईँहरूलाई नै हो। यसको मतलब भन्नु चाहिँ के हो भने असारको महिना आउँदैछ भन्नु खोजेँ मैले चाहिँ। एन्ड त्यही भएर चाहिँ आज चाहिँ हामी यति कुरा गर्छौँ र फेरि हामी फेरि कन्टिन्यू आउनेछ अरू भिडियोमा। र मैले यहाँ चाहिँ अलिकति धेरै नै अब उयो गरेर मैले एउटा स्केड्युल पनि रेडी गर्नु छ and will be together that time next video. And I'm thinking what to do, what I have to do in my life, and everything happens, but it's okay. Everything is happen for a reason, it happens for the good reasons भन्ने एउटा कुराहरू सुनेको थिएँ। But it's hope you and we stay happy, be humble with yourself, and nothing is a permanent in the life. Enjoy the life every day.
Life in today, होइन? अब मान्छे चाहिँ पर्सि गरौँला, त्यो गरौँला, त्यति पुगेपछि चाहिँ म ह्याप्पी हुनु सिकौँला, यताउति हुन्छ, बट त्यस्तो नथिङ it's okay. एउटा मान्छेको एउटा त्यो एउटा सोच हो, ठिक छ। तर त्यो सोच्दा सोच्दै आफू चाहिँ we have to live in today क्या, we have to enjoy in the process, not in we won't afraid with that result. We have to enjoy the process, not afraid with the result है। म चाहिँ त्यो भन्छु। त्यसो भन्दा भन्दै मेरो पनि के के भयो हाल बिहाल पछि आइएम अलिकति फिलिङ अलिकति रिकभरीबाट चाहिँ म अलिकति ठिक ठिक ठाउँमा आउँदैछु भन्ने र तपाईँहरूलाई चाहिँ मैले अस्ति पनि सजेस्ट गरेको छु एनदर भिडियोहरूमा, but that video is only I can see भनेर चाहिँ भनेको थिएँ, किनकि my relatives see this video, it's not good for me, and so I have to only that I am मेरो चाहिँ होइन एउटा inside of my own feelings, I won't share with my relatives. Yeah. So guys, thank you for hear me and we will come in the next video. And फेरि हामी निरन्तरता हुनेछौँ, हाम्रो चाहिँ यसरी हराउँदैनौँ, जति सकिन्छ निरन्तरता गर्छौँ। यसको लागि चाहिँ आजलाई चाहिँ धन्यवाद and we will be the next video. So have a good day and good night. We will see in the next video. Thank you guys.